अनि उयो जालीभन्दा माथि एउटा बच्चा रहेछ, उहाँहरूले टिपेर लिएर जानुभयो।
जालीमा अड्केको थियो बच्चा, के थियो?
यो जालीभन्दा माथि ठ्याक्कै त्यही अब कुन पोजिसनमा बच्चा रोइरहेको थियो, उनीहरूले टिपेर लगे। एकैछिन हामीले नदेखे त्यो बामे सर्दै आएर यहाँबाट खस झर्थ्यो के, तलतिर झर्थ्यो कि।
अँ,
बाइचान्स हामी त्यहाँ पुग्यौँ र बच्चा त्यहीँ रहेछ, टिपेर लग्यो।
अँ,
टोटल आउनुभएको चाहिँ यहाँ 22 जना आउनुभएको थियो। अनि 2 जनाको चाहिँ अब जस केयर गर्दा गर्दै एक्सपायर हुनुभयो 2 जना। अरू अनि 20 जनाको चाहिँ जस केयर गर्दा गर्दै अनि जस अब मेडिकेसन जस फर्स्ट एड गर्दै रिफर चाहिँ गर्यो। आधा एक्जामिनेसन गर्दाखेरि हेर्दाखेरि भिडियो एक्सरे नि गर्यो उहाँको, अनि छातीको एक्सरे, खुट्टाको एक्सरे गर्यो। त्यसो हेर्दाखेरि उहाँ चाहिँ नर्मलै हुनुहुन्छ अहिले। फिडिङ चाहिँ बोतल फिडिङ गराइरहेको छ है उहाँलाई।
एउटा रिबन टाँगिरहेको थियो कि अब यो रिबन टाँगेर गाडी थेक्छ भनेर हामी खिसी गरिदियौँ।
अँ,
अब त्यो बाटो पनि त्यस्तै खालको छ। अब यो ड्राइभर पनि कहिले नआएको, यो उतातिर राम्रो पिच भएको बाटोमा सर्र आयो, आएपछि त्यहाँ आउँदाखेरि यसको ब्रेक नलागेको हुनसक्छ।
उहुँ, अँ।
दर्शक पनि नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु रङ्गन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामी सुनकोशी गाउँपालिकामा आएका छौँ। आज बिहान कालिन्चोकबाट आउँदै गरेको बस दुर्घटनामा परेको थियो। बस हजुरले देख्न सक्नुहुन्छ, हाम्रो ब्याकग्राउन्डमा बस छ। बा 4 ख 4468 नम्बरको बस दुर्घटनामा परेको छ। दुर्घटना भइसकेपछि 18 जना घाइते हुनुभएको छ भने 14 जनाले घटनास्थलमै ज्यान गुमाउनु भएको थियो। आज हामी यस विषयमा रहेर यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। त्यसै गरी हामी यहाँका ट्राफिक प्रहरीहरूसँग पनि कुराकानी गर्नेछौँ। आखिर के कारणले बस दुर्घटना भएको हो भन्ने कुरामा हामी रहेर कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
छ यहाँका स्थानीय जोडिनु भएको छ हामीसँग। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अङ्कल यहाँलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ईश्वर प्रसाद सुवेदी।
ईश्वर प्रसाद सुवेदी है। यो घटना भएको कति बेला थाहा पाउनु भएको हजुरले?
यो घटना भएको लगभग लगभग मैले घटना भएको 5 मिनटमै थाहा पाइसकेको थिएँ।
5 मिनटमा थाहा पाइसक्नु भएको थियो है। कति मिनटमा चाहिँ यहाँ आइपुग्नु भयो तपाईँ? कति बेला आइपुग्नु भएको थियो?
म आउँदाखेरि 5 मिनटमा मैले थाहा पाएको, 5 मिनट उताबाट आउँदा लाग्यो होला भन्दाखेरि म 10 मिनटको हाराहारीमा यहाँ आइपुगेको थिएँ।
10 मिनटको हाराहारीमा यहाँ आउनु भएको थियो। यहाँ आउँदाखेरि यहाँको अवस्था कस्तो देख्नु भएको थियो हजुरले?
पहिला हामीले त्यहाँबाट हेऱ्यौँ होइन, यो माथिबाट हेऱ्यौँ।
हजुर माथिबाट हेर्नुभयो जुन भिड छ है।
माथिबाट हेर्दाखेरि मसँग यो यही सुनकोशी 6को अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। अनि हामीले अन्दाज गऱ्यौँ यो बिचमा पनि अब तल गाडी त आइहाल्यो होइन, तल एक दुईजना मान्छे रहेछन्, अब यो बिचमा पनि मान्छे जिउँदै हुनसक्छ भनेर अनि हामीले दुईजना भाइहरूलाई त्यहाँबाट पठायौँ। अनि उयो जालीभन्दा माथि एउटा बच्चा रहेछ, उहाँहरूले टिपेर लिएर जानुभयो।
जालीमा अड्केको थियो बच्चा, के थियो?
यो जालीभन्दा माथि ठ्याक्कै त्यही अब कुन पोजिसनमा बच्चा रोइरहेको थियो, उनीहरूले टिपेर लगे। अनि लगेपछि त्यही अध्यक्षज्यूको गाडीमा यसलाई छिटो पठाइदिउँ भनेर उँधो पठाएर अनि हामी त्यहाँबाट हिँडेर यहाँ आयौँ। यहाँ आउँदाखेरि यहाँको स्थानीय भाइ एकजना अहिले मैले यतै देखाएको थिएँ, उहाँले एकदमै आतुर आतुर गरेर यो मान्छे झिक्न लाग्नु भएको थियो, भित्र चिच्याइरहेको थियो। अनि एउटा बस आएछ त्यति बेलै, अनि त्यो बसलाई रोकेर हामीले फटाफट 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 ती मान्छेहरूलाई पठायौँ। अनि त्यसबाट पनि निकै बेर पछाडि एम्बुलेन्सहरू अनि आए। अब लगभग आधी घन्टा भइसकेको थियो यो प्रहरीहरू आउँदाखेरि, एम्बुलेन्सहरू आउँदाखेरि।
प्रहरीहरू एम्बुलेन्सहरू आइपुग्दा है। तपाईँले अन्दाजी गर्न सक्नुहुन्छ त्यो बच्चा कति वर्षको थियो होला, कत्रो थियो होला?
आधी त्यो बच्चा 7 महिना जतिको हो अन्दाजी, 7 महिना जतिको, त्यति सानो रोइरहेको थियो, केही भएको थिएन।
7 महिना? त्यति सानो बच्चा अड्केर रोइरहेको थियो, केही भएको थिएन है? पक्कै पनि।
अहिले हस्पिटलमै छ अरे, त्यो दुध खाइरहेको छ अरे राम्रोसँग, अहिले ठिक छ भनेर भन्छन्।
ए अहिले ठिक छ है। उसलाई भगवान्ले नै वरदान दिएको जस्तो स्वरूप भयो है।
हो त त्यहीँ रहेछ। अब एकैछिन हामीले नदेखे त्यो बामे सर्दै आएर यहाँबाट खस झर्थ्यो के, तलतिर झर्थ्यो कि। बाइचान्स हामी त्यहाँ पुग्यौँ र बच्चा त्यहीँ रहेछ, टिपेर लग्यो। अब त्यसरी बच्यो।
त्यो बच्चालाई बचाउन चाहिँ माथि को जानुभएको?
माथि हाम्रो एकजना सन्तोष भन्ने भाइ हो, त्यो यहीँको स्थानीय हो, उसले टिपेर लगेको हो, लगेर अनि अध्यक्षको गाडीमा हालेर पठाइदिएको।
यहीँको स्थानीय हुनुहुन्छ है। यस्तो घटना घट्नुमा चाहिँ खास तपाईँले कसको गल्ती देख्नुहुन्छ, के कारणले घटना घट्यो होला भन्ने सोच्नुहुन्छ तपाईँ?
यो गल्ती भनेको त अब एक त यो सडक पूर्वाधारको एकदमै यहाँ नाजुक अवस्था हो। यस्तो डिलमा अब अस्ति अस्ति नै मैले भन्थेँ, म सधैँ यही बाटो हिँड्छु, एउटा रिबन टाँगिरहेको थियो कि अब यो रिबन टाँगेर गाडी थेक्छ भनेर हामी खिसी गरिदियौँ। अब त्यो बाटो पनि त्यस्तै खालको छ। अब यो ड्राइभर पनि कहिले नआएको, यो उतातिर राम्रो पिच भएको बाटोमा सर्र आयो, आएपछि त्यहाँ आउँदाखेरि यसको ब्रेक नलागेको हुनसक्छ, त्यसले काट्न नसकेको हुनसक्छ, अन्दाज नगरेको बाटो भएर ऊ फलालेको हुनसक्छ।
यस्तो खालको घटना घट्नलाई चाहिँ बाटो यस्तो नराम्रो छ, जहाँ जहाँनिर मोड छ त्यहाँनिर बाटो पिच छैन तपाईँहरूको बाटो है। यो चाहिँ बाटो कसको लापरवाहीले किन यसरी यस्तो भइरहेछ?
यो ठेकदारहरूको अब के के छ माथिको लापरवाही, अब हामीले कति आन्दोलन गर्ने, के के भन्ने, अब यहाँ कति दिन गाडी
यसको लागि चाहिँ के कस्तो पहलहरू गरिरहनु भएको छ तपाईँहरूले?
होइन, अब बाटो छिटो बना भन्ने न हो, हामीले भनेको त कसले सुन्छ र होइन। बाटो छिटो बनाऊ, छिटो बनाउनु पर्छ भन्ने पहल त गरिराखेको छ।
हस्, यहाँको समय र विचारका लागि धन्यवाद भन्न चाहन्छु।
जस्तो कि हजुर 7 महिनाको बच्चा भन्नुभयो, त्यसमा उहाँको आफन्तहरू पत्ता लगाउनु भयो कसको बच्चा?
हजुर हजुर, म अहिलेसम्म पत्ता लागेको छैन। म हस्पिटल गएको थिएँ, अहिलेसम्म पत्ता लागेको छैन अरे भनेर भन्थे। अब कोही चाहिँ ड्राइभरको बच्चा भन्थे। अब मान्छे सबै रोइरहेछन्, त्यहाँ चित्कार गरिरहेछन्। अब लाग्ला, बच्चाको पत्तो लाग्ला। अब त्यही
बच्चा चाहिँ स्थानीय निकायको निगरानीमा हुनुहुन्छ अथवा हस्पिटलको निगरानीमा हुनुहुन्छ?
हस्पिटलको निगरानीमा छ।
भनेपछि अहिलेसम्म परिवारको पत्ता छैन?
पत्ता छैन। अब सबै रोइरहेका छन्, कराइरहेका छन्। अब म भर्खरै त्यहीँ गएर आएको, लासहरू अहिले बाह्र पठाएँ।
स्वागत छ म्याम हजुरलाई।
ल धन्यवाद।
हजुरको परिचयबाट छौँ है।
नमस्ते, मेरो नाम लक्ष्मी विक, घर सुर्खेत। म अहिले सिन्धु सदाबहार अस्पतालको स्टाफ नर्स है।
जस्तो आज बिहान मात्रै यहाँ एउटा दुर्घटना भयो, बस दुर्घटना भयो, थुप्रैजना घाइते पनि हुनुभयो, केहीले ज्यान पनि गुमाउनु भयो होइन?
हजुर,
सो यो घटनास्थलमा हजुरहरू पुग्नुभयो?
हामीहरू घटनास्थलमा पुग्न चाहिँ पाएनौँ है। अनि जस हामीहरूको यहाँको म्यामहरू चाहिँ जानुभएको थियो, हामीहरू यहीँ पेसेन्ट ल्याइरहेको भएर हामी यतै केयर गर्नमा बिजी भयौँ हामीहरू।
कतिजना घाइतेहरू यहाँ आइपुग्नु भएको थियो?
टोटल आउनुभएको चाहिँ यहाँ 22 जना आउनुभएको थियो। अनि दुईजनाको चाहिँ अब जस केयर गर्दा गर्दै एक्सपायर हुनुभयो दुईजना। अरू अनि 20 जनाको चाहिँ जस केयर गर्दा गर्दै अनि जस अब मेडिकेसन जस फर्स्ट एड गर्दै रिफर चाहिँ गर्यो आधा अलिअलि गरेर।
कस्तो सिकिस्त घाइतेहरू आउनु भएको थियो अथवा कस्तो अवस्थामा चाहिँ आइपुग्नु भएको थियो यहाँ घाइतेहरू चाहिँ?
सिकिस्तै घाइते नै हुनुहुन्थ्यो, कोही त सिकिस्तै नै हुनुहुन्थ्यो, कोही चाहिँ अलिअलि त्यो जस खुट्टामा धेरै जस्तोको चाहिँ टाउकोमा चोट थियो, अनि कसैको चाहिँ खुट्टामा थियो चोट।
अब कतिदेखि कति एजसम्मका घाइतेहरू हुनुहुन्थ्यो होला लगभग अन्दाजी चाहिँ?
लगभग 3 जना चाहिँ बच्चा नै हुनुहुन्थ्यो, त्यही 5-6 वर्षको 6-7 वर्षको बच्चा, अरू चाहिँ त्यही 25-26 27-28 वर्षको यस्तै यस्तै हुनुहुन्थ्यो।
जस्तो कि हामीले सानो बाबु पनि देखिरहेछौँ, अन्दाजी 6-7 महिनाको हुनुहुन्छ उहाँ होइन? ओके, जस्तो यो बच्चा हुनुहुन्छ, बच्चा पनि त्यो घटनाबाट बाँचेर आउनु भएको छ होइन? र उहाँको आफन्तीहरू को हुनुहुन्छ, आमा बुवा को हुनुहुन्छ अझै खुलेको छैन।
हजुर,
हजुरले बुझे अनुसार चाहिँ होइन बाबुको चाहिँ आफन्तीहरू पाउनुभयो?
हामीले जस बुझेको अनुसार हामीले पनि पेसेन्टबाटै बुझेको, उहाँले चाहिँ ड्राइभरको बच्चा भन्ने चाहिँ सुन्नमा आइरहेछ। अहिलेसम्म उहाँको आफन्तहरू कोही आउनुभएको छैन उहाँ।
जसरी स्थानीयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, कुराकानी गर्ने क्रममा स्थानीयहरूले भन्नुभयो कि ड्राइभर चाहिँ त्यहाँबाट फरार हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। उहाँको बच्चा यहाँ हुनुहुन्छ र ड्राइभर आफैमा फरार हुनुहुन्छ। यहाँ आइपुग्नु भएको थियो ड्राइभर?
ड्राइभर चाहिँ आउनु भएन यहाँ। ड्राइभर आउनु भएन, जस ड्राइभर भन्दा पनि जस बिरामीले नै भन्नुभएको उहाँको बच्चा भने ड्राइभर चाहिँ आइपुग्नु भएन।
बिरामीहरूबाट नै हजुरहरूले थाहा पाउनुभयो।
हजुर हजुर,
जस्तो बच्चा निकै सानो हुनुहुन्छ, उहाँ पनि यो घटनाबाट बाँचेर आउनु भएको छ होइन? के छ उहाँलाई के के भएको छ अथवा उहाँलाई के चोटपटक लागेको छ कि छैन?
त्यस्तो चोटपटक भनेर उहाँको अहिले हामीले जस एक्जामिनेसन गर्दाखेरि हेर्दाखेरि भिडियो एक्सरे नि गऱ्यो उहाँको, अनि छातीको एक्सरे खुट्टाको एक्सरे गऱ्यो, त्यसो हेर्दाखेरि उहाँ चाहिँ नर्मलै हुनुहुन्छ अहिले। फिडिङ चाहिँ बोतल फिडिङ गराइरहेको छ है उहाँलाई।
जस्तो कि अघि अलिकति सामान्य हामीले बाबुको खुट्टामा घाउहरू देखिरहेका थियौँ, एकचोटि त्यो घाउहरू देखाइदिनु न म्याम।
ए हुन्छ है। अलिअलि आँखामा चाहिँ यस्तो ल्यासिरेसन जस्तो छ बच्चाको, अनि त्यसपछि यहाँ खुट्टामा छ है अलिकति,
दर्शकवृन्द, जसरी तपाईँहरूले देख्नु भएको छ 7 महिनाको बच्चा हुनुहुन्छ, उहाँ पनि आज घटेको बस दुर्घटनामा चाहिँ बाँचेर आउन सफल हुनुभएको छ। उहाँको चाहिँ यो खुट्टामा देख्न सक्नुहुन्छ अलिकति घाउहरू लागेको छ, दाहिने खुट्टामा घाउ देख्न सक्नुहुन्छ, त्यसै गरी आँखाको छेउमा पनि देख्न सक्नुहुन्छ अलिअलि रगत जमेको अवस्थामा छ।
दाहिने खुट्टामा छ है अलिकति।
जस्तो कि बच्चालाई यहाँ चाहिँ कसले ल्याइ पुर्याउनु भएको?
यहाँ एम्बुलेन्समै अरू बिरामीहरू ल्याउँदाखेरि उहाँकै ड्राइभरले नै ल्याइदिनु भएको, गाडीकै ड्राइभरले ल्याइदिनु भएको यहाँ।
के भन्नुहोस्, स्थानीय निकायहरूले के भन्नुभएको छ अथवा बच्चाहरूलाई आफन्ती नआउन्जेल यहाँ राख्ने हो भन्नुभएको छ कि अथवा के भन्नुभएको छ?
हजुर, उहाँको आफन्त त अहिले कोही पनि हुनुहुन्न, जस पुलिसहरूको कुरा अनुसार उहाँको मान्छे नआउँदासम्म नदिनु, हस्पिटलले नै जिम्मा लिनु भन्ने कुरा गर्नुभएको छ।
हस्, अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद हजुरहरूलाई। अरू अनि अब जस उहाँको बच्चाहरूको आफन्तहरूले कसैले केही सुन्नुभएछ देख्नुभएछ भने चाहिँ आफ्नो बच्चा, तपाईँको बच्चा जस राम्रै छ हस्पिटलमा, सिन्धु सदाबहार जस हस्पिटलमा छ, आएर लिनु होला भन्न चाहिँ अनुरोध गर्दछु।
हामी पनि सम्पूर्ण दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छु, बाबुलाई देखिरहनु भएको छ, निकै सानो हुनुहुन्छ, 7 महिनाको मात्रै हुनुहुन्छ।
के भन्नु
जसरी चाहिँ आजको दुर्घटनामा बाबु बाँच्न सफल हुनुभएको छ। अहिले बाबु चाहिँ सिन्धु हस्पिटलमा हुनुहुन्छ, सकुशल नै हुनुहुन्छ।
सब? हजुर, सिन्धु सदाबहार अस्पताल है।
उहाँको आफन्तीले जहाँ कतैबाट हेर्दै हुनुहुन्छ भने प्लिज आइदिनुहोस्, किनभने बाबु निकै सानो हुनुहुन्छ। बाबुलाई चाहिँ अहिले आफ्नो आफन्तीहरूको खाँचो छ भन्न चाहन्छु। यति भन्दै हामी पनि बिदा हुन्छौँ। हस्, thanks so much. दर्शकवृन्द, आज बिहान कालिन्चोकबाट आउँदै गरेको बस यो ठाउँबाट उफ्रिएको थियो। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, निकै खाल्टो छ र त्यहाँ उफ्रिसकेपछि बस निकै अगाडि आयो। आज बिहान जुन दुःखद घटना घटेको छ त्यो बस उफ्रिसकेपछि यो बाटो आइरहेको छ। हजुरले देखिरहनु भएको छ बाटोको अवस्था कस्तो छ, निकै बिजोको अवस्थामा छ यो बाटो। यहाँबाट बस सिधै अगाडि गएपछि यो मोडमा टर्निङ लिनुपर्ने ठाउँमा बसले लिन नसकेपछि बस चाहिँ सिधै उता गएको स्थानीयहरूले भन्नुभएको छ। स्थानीयहरूको भनाइअनुसार बसले चाहिँ यहाँबाट टर्निङ गर्नुपर्ने थियो, तर त्यो बस ड्राइभरले चाहिँ टर्निङ गर्न नसकेको हुनाले बस चाहिँ सिधै अगाडि गयो। तपाईँले त्यो ठाउँ देख्न सक्नुहुन्छ र त्यहाँ केही मानिसहरूको भिड पनि देख्न सक्नुहुन्छ। त्यो ठाउँबाट बस चाहिँ निकै तल खसेको छ। त्यो ठाउँ पनि हामीले हजुरलाई देखाउनेछौँ। बाटोको अवस्था निकै बिजोग भएको हुनाले र स्थानीयहरूको भनाइअनुसार ड्राइभरले केही मद्यपान गरेको हुन सक्ने पनि बताइएको छ। यो ठाउँबाट बस अगाडि आयो र बस उता जानुपर्ने ठाउँमा हजुरले देख्नु भएको छ बस चाहिँ यो ठाउँमा आइपुग्यो। यो ठाउँमा आइपुगिसकेपछि बस यहाँबाट निकै।
तल गएको छ, त्यो दृश्य पनि हामीले हजुरलाई देखाउनेछौँ। दर्शकवृन्द, जसरी हजुरले देखिरहनु भएको छ, यहाँ निकै भिरालो छ र यो भिरालो देखिरहनु भएको छ, यो भिरालोबाट बस निकै तल गएको छ। तलको दृश्य पनि हामीले हजुरलाई देखाउनेछौँ र हजुरले यहाँबाट देखिरहनु भएको छ बस कस्तो अवस्थामा तल पुगेको छ भनेर। हामीले तल गएर विस्तृत रूपमा बसको अवस्था देखाउनेछौँ। कतिजनाले ज्यान गुमाउनु भयो, कतिजना अहिले उपचाररत हुनुहुन्छ, त्यो पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, जसरी हजुरले देखिरहनु भएको छ, त्यहाँबाट फर्स्ट टायर चिप्लिएको छ। टायर त्यहाँबाट चिप्लिसकेपछि बस निकै तल खसेको छ र जसरी चाहिँ बस तल खस्दै गरेको क्रममा हजुरले देख्नुभएको छ तलको अवस्था कस्तो छ, निकै भिरालो छ, निकै ढुङ्गा ढुङ्गा भएको छ। यहाँबाट बस निकै तल गएको छ र तल गएर बस फेरि पल्टिएको छ। हामी तल गएर बसको दृश्य देखाउनेछौँ, बस कस्तो अवस्थामा छ भनेर त्यो पनि हामी सबै देखाउनेछौँ। दर्शकवृन्द, हामीले माथि हजुरलाई माथिको दृश्य देखाएका थियौँ, बाटो कस्तो अवस्थामा छ र बाटो गाडी कहाँबाट आएको थियो भन्ने कुराहरू पनि देखाएका थियौँ र माथिबाट बस खसेको दृश्य पनि देखाएका थियौँ। र अहिले हामीले देखाइरहेका छौँ माथिको ठाउँ, यो ठाउँ देखिरहनु भएको छ जहाँ चाहिँ ढुङ्गै ढुङ्गाबाट बनेको एउटा भिरालो छ। त्यो ठाउँबाट बस निकै तल आएको थियो र हजुरले देख्न सक्नुहुन्छ माथिको दृश्य कस्तो डरलाग्दो र भयानक दृश्य छ। त्यहाँबाट बस आइसकेपछि यो ठाउँमा आएर बस रोकिएको छ। हजुरले देख्न सक्नुहुन्छ अहिले बस कस्तो अवस्थामा छ भनेर बसको विभिन्न पार्टहरू देखाउनेछ। बस चाहिँ निकै दयनीय अवस्थामा छ। यति बेला बसको अवस्था हजुरले देख्न सक्नुहुन्छ। विभिन्न पाटपूर्जाहरू सबै बिग्रिएका छन् र बसको अवस्था देख्न सक्नुहुन्छ। बस चाहिँ कालिन्चोक पुगेर भक्तपुरतर्फ लागिरहेको थियो र यसमा चाहिँ सवारी रहेका केही व्यक्तिहरू घाइते भएका छन् भने केही व्यक्तिहरूले ज्यान पनि गुमाउनु भएको छ। बस चाहिँ बा 4 ख 4468 नम्बरको बस रहेको छ, जुन चाहिँ रिजर्भमा आएको थियो। यो बसको हजुरले देख्न सक्नुहुन्छ कोटेश्वर एयरपोर्ट गौशाला चावल चक्रपथमा रिङ रोड चल्ने बस रहेको छ, जुन चाहिँ रिजर्भमा आएको थियो। रिजर्भमा आएको बस यसरी आज बिहान करिब 8 बजेतिर दुर्घटनामा परेको छ र बसको अवस्था हामीले हजुरलाई देखाइसकेका छौँ। बाटोको कारणले बस दुर्घटना भएको केही स्थानीयहरूले जानकारी दिएका छन् भने केही स्थानीयहरूले बस सञ्चालकको गल्ती हुन सक्ने पनि बताएका छन्। र बसको अवस्था हजुरले देख्न सक्नुहुन्छ, विभिन्न पाट पूर्जाहरू सब बिग्रिएका छन्। कस्तो अवस्थामा बस छ यो हामीले सबै देखाउने नै छौँ। हामीले बसको विभिन्न पाट पूर्जाहरू हजुरलाई देखाइरहेका छौँ। हजुरले भुइँमा देख्न सक्नुहुन्छ बसको सिटहरू भुइँमा चारैतिर फिजिएका छन्। यसरी माथिबाट निकै तल खसेको बसको अवस्थालाई हामीले हजुरको माझमा पेश गर्दैछौँ। त्यसै गरी बाटोको विभिन्न ठाउँमा बसका विभिन्न पाट पूर्जाहरू फुटेका छन् र हजुरले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा मानिसहरूका रगतहरू पनि निकै फिजिएका छन् र जसरी हजुरले बसभित्रको दृश्य पनि देख्न सक्नुहुन्छ, सिटहरू निकै भाँचिएको अवस्थामा छ, सिसाहरू फुटिसकेका छन् र विभिन्न पाट पूर्जाहरू निकै फुटिसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो चाहिँ हामीले हजुरहरूलाई बसको पुरै दृश्यहरू देखाइरहेका छौँ र यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ, सजिलै देख्न सक्नुहुन्छ। र हामीले बसभित्रको दृश्यलाई हामीले फोकस गरिरहेका छौँ। बसभित्रको दृश्य देख्न सक्नुहुन्छ, सिटहरू सबै भाँचिएको अवस्थामा छ, विभिन्न दुःखलाग्दो अवस्थामा देखिरहेका छौँ। यो बसको सिटहरूलाई देखिरहेका छौँ। त्यसै गरी सिसाहरू निकै फुटेको अवस्थामा पनि हामीले देख्न सक्छौँ। बसको अवस्था हेर्नुपर्दा अहिले उल्टोमुखी छ। यो बस माथिबाट खसेर निकै तल आउँदाखेरि कोल्टिएको अवस्थामा हामीले देख्न सक्छौँ।